शिवमको 77 करोड 88 लाख, घोराहीको 50 करोड 85 लाख, अर्घाखाँचीको 44 करोड 84 लाख र त्रिवेणीको 32 करोड 10 लाख रुपैयाँ बक्यौता रहेको छ। यो बक्यौता 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको थप महसुल बारे निर्देशक मनोज सिलवालले तिहारको सार्वजनिक बिदामा
तपाईहरुलाई साथीहरु, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को विषयमा त मैले चाहिँ भन्नु लागेको छु तपाईहरुलाई भने अहिले कुलमान घिसिङले जुन गरेको छ नि एकदम राम्रो चाहिँ काम गर्नु भएको रहेछ उहाँले चाहिँ हैन।
पनि उद्योगको बक्यौता रकम तिर्न सक्ने गरी काउन्टरको व्यवस्था गरिएको बताए। उनले किस्ताको सुविधा लिएर पहिलो किस्ता तिरेमा जुनसुकै समयमा काटिएको लाइन जोडिने पनि जानकारी दिएका छन्। यसैबीच ऊर्जा मन्त्री कुलमान घिसिङले हिजो लक्ष्मी पूजाको दिन विद्युत माग र आपूर्ति व्यवस्थापनको जानकारी लिन साँझ नेपाल विद्युत प्राधिकरणको शिवचाटार स्थित प्रेषण केन्द्रको नियन्त्रण कक्षको पनि भ्रमण गरेका थिए। ऊर्जा जलस्रोत
किनभनेदेखिको अहिलेसम्म यिनीहरूले बत्तीको पैसा नतिरेर राखिरहेको रहेछ। सिमेन्ट फ्याक्ट्रीहरू हुन्छ नि, सिमेन्ट बनाउने उद्योगहरू हुन्छ नि, हो यिनीहरूले चाहिँ तपाईँको पैसा नतिरेर अहिलेसम्म राखिरहेको रहेछ। 1 लाख होइन, 2 लाख होइन, 1 करोड होइन, 2 करोड होइन, 50 करोड, 70 करोड, 40 करोड यस्तो धेरै पैसा चाहिँ यिनीहरूले तिरेर नराखेको रहेछ। ल हेर्नुहोस् त कति धेरै घोटालो भइरहेछ। बत्तीको पैसा यत्रो तिर्नु पर्दैन तिनीहरूलाई, मतलब छैन। किन थाहा छ? पहिला भनेको एमालेको सरकार थियो, एमालेको सरकारसँग यिनीहरूको गठबन्धन एकदम राम्रो थियो। अब अहिले तपाईँको अहिले त जेनजीले बनायो, कुलमान घिसिङलाई बनायो भनौँ न, सुशीला कार्कीलाई बनायो। सुशीला कार्कीले केही पनि गरेको छैन, कुलमान घिसिङले एउटा राम्रो काम गरेको छ भनौँ न। सुशीला कार्कीले त केही पनि गरेको छैन। सुशीला कार्कीले त अब अझै बैठक गरेर बोलाइरहेको छ त्यो पहिलाको नेताहरूलाई, तिनीहरूलाई खै समात्या, तिनीहरूलाई समात्ने भनेको कथै हो साथीहरू। फेरि पनि मलाई लागिरहेको छ होइन यताउति घुमेर अब उतै प्रधानमन्त्री काङ्ग्रेसकोबाट चाहिँ कोही न कोही बन्छ होला। अब त्यो त मलाई थाहा छैन को बन्छ भनेर होइन, तर मैले यसको सुने अनुसार भनौँ न, मेरो सुराखी अनुसार चाहिँ काङ्ग्रेसको बन्छ। अब नाम चाहिँ नलियो अहिले होइन, फेरि तपाईँहरू अब त्यस्तो सबुत ठ्याक्कै ठोस सबुत छैन, नाम चाहिँ नलियो होइन, तर भन्नु चाहिँ काङ्ग्रेसकै बन्छ अब प्रधानमन्त्री। फेरि पनि जेनजीले यत्रो आन्दोलन गर्यो, यत्रो खुन बगायो, आफ्नो भनौँ न खुन बगाएर यो देशलाई चाहिँ एउटा भ्रष्टाचार देशबाट मुक्ति गर्नु पर्यो, भ्रष्टाचारबाट रहितबाट मुक्ति गर्नु पर्यो भने बनाएपछि तर अहिले पनि बनेको छैन भनौँ। सुशीला कार्कीले त्यो के गर्नु सकेको छैन र गृहमन्त्रीले पनि के गर्नु सकेन। कि यिनीहरू भनेको अमेरिकन एम्बेसीसम्म यिनीहरू पनि चल्दछ, यिनीहरू पनि बिकाउ रहेछ भन्ने थाहा पायो क्या। कुलमान घिसिङले जस एकदम राम्रो काम गरेको छ, कुलमान घिसिङलाई त एकदम सल्युट छ होइन। जनताले एकदमै जस्तो भनेको त्यस्तै त्यो नेता चाहिँ उहाँ चाहिँ हुनुभएको छ। उहाँले चाहिँ भनौँ न अझै उहाँले के गर्नुहुन्छ, ठुल्ठुलो नेताको घरमा छानबिन गर्नुपर्छ, नेताहरूले पैसा तिरेको छ त्यो नेताहरूको पनि बत्ती काट्नु पर्यो, सांसदहरूको बत्ती काट्नु पर्यो, ठुल्ठुलो व्यापारी होला व्यापारीहरूको पनि बत्ती काट्नु पर्यो, पैसा तिरेको छैन भने यिनीहरूले नतिरे हुनु पनि सक्छ। किनभने यिनीहरूको पावर म पहिला भनौँ न, पहिला त एमाले काङ्ग्रेसको पावर हो, पावरमा यिनीहरूले पैसा नतिराउनुपर्छ। त्यस कारण यिनीहरूको सबैको लाइन पनि कुलमान घिसिङले चाहिँ काट्नुपर्छ भन्छु म त। किनभने आम जनताको चाहिँ तपाईँको 2 महिना 3 महिना पैसा त्यही भएर त म त तपाईँहरूलाई के भन्नु चाहन्छु साथीहरू भनिदिने होइन, अब चाहिँ होइन कुलमान घिसिङले त एकदम राम्रो गरेको छ, म उहाँलाई त एकदम सल्युट गर्छु, मैले अघि नै भनिहालेँ मनबाट होइन। र छोड नि, त्यस कारणले गर्दाखेरि अब सुशीला कार्कीले चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई समाति कि नसमाति त कुरो यहाँ आयो के, किन त यो छानबिन छानबिन भनिरहेको छ भने अहिलेसम्म किन केही पनि गर्नु सक्दैन सुशीला कार्कीले? किन थाहा छ सुशीला कार्कीलाई चलाउने पछाडि ब्याकअपबाट अर्कै मान्छेहरू छ कि एमबिसीको मान्छेहरूले त चलाइरहेको छ, जे भन्छ त्यही हुन्छ के। त्यस कारणले गर्दाखेरि एमबिसीको मान्छेले सुशीला कार्कीलाई गृहमन्त्रीलाई चलाइरहेको छ। त्यस कारणले उनीहरूले जे भन्छ त्यही हाम्रो देशमा चल्छ। हाम्रो देशमा के बाहिरबाट बाहिर शक्तिले हाम्रो देशमा चाहिँ कब्जा गरेको छ क्या, उनीहरूले जे भन्छ प्रधानमन्त्री जसलाई भन्छ त्यो नै हुन्छ र प्रधानमन्त्री जसलाई भन्छ त्यही नै बन्छ। यहाँ हाम्रो देशमा पहिल्यैदेखिको यही हुँदै आएको हो। र अब भनौँ न जो मन्त्री हुन्छ केपी ओली मन्त्री भए पनि खुट्टा ढोग्नु जाने त्यही के अरे मोदीको प्रचण्ड प्रधानमन्त्री भए पनि मुर्रा भैँसी ल्याउने होइन। यिनीहरूले गर्नु खोजेको के हो? आफ्नै देशमा किन गर्नु सक्दैन भने किन अर्काको गुलाम गर्छ तिमीहरू? हामी भने कहिले पनि गुलाम नभएको देश, वीर गोर्खालीको रगत छ हामीसम्म। हाम्रो भनौँ न हाम्रो पहिलाको भनौँ वीर गोर्खाली यत्रो देशमा रगत भएर देशलाई एउटा भनौँ न अङ्ग्रेजीहरूलाई त कब्जा गर्नु नदिएर एउटा गुलाम नभएको देश आज भनेको एउटा मात्रै देश भनेको हाम्रो नेपाल मात्रै हो विश्वमा। त्यस्तो देशलाई तिमीहरूले झुकाउँदैछ यस्तै नेताहरूले भएर यस्तो भएर यिनीहरूलाई जेनजीले एकदम ठिक गरेको। फेरि पनि यही भर्सा नेताहरू आउँदैछ है साथीहरू, र बाहिरको शक्तिले चाहिँ हाम्रो देशमा चाहिँ एकदम आँखा गाडेर त्यो गहिराइमा हेरिरहेको छ नि, यिनीहरूले आफ्नो उसमा गर्नु खोजिरहेको छ कन्ट्रोलमा। किनभने हाम्रो देशमा हिरा मोती चाँदी सुनदेखि धातुदेखि हरेक हाम्रो देशमा छ के। हाम्रो एउटा मात्रै देश त हो नेपाल, त्यसमा चाहिँ अहिलेसम्मको भनौँ न छानबिन नभएको, तपाईँको भनौँ न केही पनि ननिकालेको जमिनबाट भनौँ न यो ढुङ्गाहरू पहाडहरूमा के के होला, हाम्रो सुन चाँदी होला, हिरा मोती होला। त्यस कारणले गर्दा यिनीहरूले चाहिँ भोलि जे पनि हुनसक्छ र हाम्रो देश विदेशीको हातमा हुनसक्छ। त्यस कारणले गर्दा म के भन्छु जेनजी भाइहरूलाई के भन्छु भने तिमीहरूले सुशीला कार्कीलाई दिएर ठुलो गल्ती गरे भाइहरू। किनभने तिमीहरूले पहिला सुरु तिमीहरूले आफै एउटा आन्दोलन भएपछि को भने आफै एउटा देश चलाउन सक्दैन यार, के गर्नुपर्छ र यार देश चलाउनलाई? सिक्दै गएपछि सबै कुरा आइहाल्छ भने को चाहिँ आमाको पेटबाट थोरै जन्मेर कसले राजनीति सिक्या हुन्छ, त्यो पनि सिक्दै जान्छ, पढ्दै जान्छ। मान्छेले सिक्दै पढ्दै गएपछि हरेक चिज सिक्छ क्या। मान्छेले भनेको जे चिज पनि सिक्छ क्या, ट्यालेन्ट हुन्छ। मान्छेलाई भगवान्ले दिमाग दिएको छ, सम्झने शक्ति दिएको छ, त्यो गर्दै गएपछि बानी पर्ने हो क्या। तपाईँहरू आत्तिएर सुशीला कार्कीलाई सर्लक्क सुम्पिनु भयो। सुशीला कार्कीले 2 महिना बित्नु लागिसके, त्यही पनि अहिलेसम्म न काङ्ग्रेस एमालेको पैसाको छानबिन गरेको छ, न तिनीहरू समातेको छ, न तिनीहरूलाई जेलमा कोचेको छ। अब के भन्नु चाहनुहुन्छ त्यसमा तपाईँहरूले कमेन्ट गर्नु तपाईँले नै सक्छ। मैले त जे छ यथार्थ त्यही बताएको हो। किनभनेदेखि अहिलेको जमानामा कति वर्षदेखिको भनौँ न काङ्ग्रेस एमाले राज गरेर अहिलेसम्म यो देश कहाँ गएको छ भने त विदेशमा दुनियाँ दिवाना, चन्द्रमामा गएर दुनियाँ दिवाना के के गरिसक्यो, के के बनाइसक्यो हरेक ठाउँमा भनौँ। इन्डिया त्यत्तिकै डेभलप छ, हाम्रो नेपालमा झन् न एउटा फाइटर प्लेन छ, न एउटा ट्याङ्क छ, के छ हाम्रो देशमा भने? समुद्र छैन, पनडुब्बी छैन, फाइटर प्लेन छैन, खै विभिन्न हतियार छैन। भोलि पर्सि कसैले त हाम्रो देशमा चाहिँ हमला गर्यो भने पनि हाम्रो देशमा चाहिँ त्यसको लागि फर्काउनुको लागि केही पनि छैन। एउटा मिसाइल थिच्यो भने हाम्रो नेपाल ध्वस्त हुन्छ। पैसा छ त हो हामीसम्म पनि, हाम्रो पनि टन्नै छ त हो सम्पत्तिहरू नेपालको, राखेर के अनि त्यत्रो सालको रुखहरू छ, त्यो बेच्नु विदेशीहरूलाई यार सबैले लिन्छ, कुहिएर त्यत्तिकै जङ्गलमा रहेर सडिरहेको छ। सामान टन्नै छ नि, पानी त्यत्रो छ हाम्रो, दोस्रोमा पर्छ धनीमा हामी जलस्रोतमा, जल पानी बेच्नु, इलेक्ट्रिक पानीबाट इलेक्ट्रिक पैदा हुन्छ, इलेक्ट्रिकबाट अनेक बनाउनु, गाडी बनाउनु, विभिन्न सामानहरू बनाउनु सक्छ त नेपालीले पनि। तर नेपालीहरूलाई नेपालीको भनौँ न यो पोलिटिक्सको नेताहरूले नै गर्नु दिँदैन क्या। किन गर्नु सक्दैन? आफ्नै देशमा गऱ्यो भने हाम्रो सामान अर्को देशमा बेच्दै त आफ्नो आफ्नो देश पनि धनी धनी हुँदै आउँछ। जब 3.5 करोड जनता छ, त्यही पनि यो भतुवा साला नेताहरूले गर्दाखेरि देश हाम्रो कहिले पनि उँभो नलाग्ने भयो, अहिलेसम्म पनि उँभो नलागेको कारण त्यही हो। फेरि काङ्ग्रेस एमाले माओवादी नै आउने सरकारमा अलिकति लाज लाग्दैन तिनीहरूलाई? त्यत्रो गरेर पनि तिनीहरू भनौँ रातारात कोही त हेलिकप्टरमा भाग्ने दिउँसै, कोही चाहिँ भनौँ न लुक्ने कता कता, त्यत्रो गरेर यिनीहरूलाई त्यो अझै पनि अक्कल आएको थिएन के। यिनीहरूलाई जेनजी भाइ बहिनीले एकदम गल्ती गरेर जसले यिनीहरूको हात खुट्टा भाँच्ने गरेर यिनीहरूलाई कोदेर राख्नुपर्ने के, हात खुट्टा भाँच्नु पर्ने यिनीहरूलाई के, केही गरेन नि हो, कसैको यस्तो गर्नुपर्ने क्या यिनीहरूलाई, अनि मात्रै ठिक हुन्थ्यो। त्यत्तिकै खुल्ला छोड्यो। फेरि घाइते बाघ कस्तो हुन्छ? घाइते बाघ भनेको चाहिँ बाघलाई कि शिकार नगर्नु, शिकार चाहिँ मार्नु के। घाइते बाघ भनेको चाहिँ डेन्जर हुन्छ के, एकदम घातक। घाइते बाघ भनेको चाहिँ फेरि एकदम उसलाई चाहिँ कसैले चलायो नि त्यसलाई छोड्दैन अरे के हो। त्यस्तै भइरहेको छ अहिले काङ्ग्रेस एमाले माओवादी। त्यस कारणले गर्दा जेनजी भाइ बहिनीले जो जसले गरिरहेको छ अहिले सिसी क्यामेरा हेरेर समातिरहेको छ त के हो यो? त्यही जेनजी भाइ बहिनीले गरेर यत्रो ठुलो आन्दोलन गरेर सुशीला कार्कीको सरकारमा सुशीला कार्कीले केही गर्ला कि भनेर बनायो प्रधानमन्त्री। सुशीला कार्की नै फुस्रो केही न केही के गरेर टल्ल हेर्ने। मैले पहिला पनि भनेको थियो सुशीला कार्कीलाई प्रधानमन्त्री त बनाउनु नहुने, तपाईँले बनाए। अब 72 वर्षको बुढीलाई बनाएर के गर्छ त्यसले भने हिँड्नु सकेको छैन, भिडियोमा बिस्तारै बामे सरिया बच्चा जस्तो हिँड्छ। त्यस्ताले केही देश चलाउँछ जस्तो लाग्छ? ठुलो स्वरले अलिकति मात्रै ठुलो स्वरले करायो भने हार्ट एट्याक भएर ठाउँको ठाउँ ढल्ला जस्तो छ। त्यस्तोले देश चलाउँछ? देश चलाउन तपाईँहरू हामी जस्तो युवा हुनुपर्छ, तातो रगत हुनुपर्छ, दिमाग हुनु पर्यो, ट्यालेन्ट हुनु पर्यो, केही गर्नु सक्ने त क्षमता हुनु पर्यो। अनि त्यस्तोले देश चलाउँछ यार। त्यस्ता स्मरण शक्ति त्यस्ता बुढीहरूलाई देश बनाएर हुन्छ? 50 वर्ष कटेपछि, 45 वर्ष कटेपछि मान्छेको स्मरण शक्ति कम हुँदै जान्छ, सम्झिने शक्ति चाहिँ मान्छेको कम हुँदै जान्छ। त्यस्तोले बनाएर हुन्छ? आफू हिँड्नलाई बडीगार्ड चाहिन्छ या समातेर राख्नुपर्छ, ढोका खोल्नुपर्छ। त्यस्ता त्यस्ताले देश चलाउँछ बोझो दिमाग भएकोले। तिनीहरूको दिमाग भनेको बच्चाको दिमाग भइसक्यो, बच्चाले कहीँ चलाउँछ देश? अब तिनीहरूको दिमाग भनेको अहिलेको 7-8 वर्ष 10 वर्षको जस्तो दिमाग हुन्छ। अब बिस्तारै बिस्तारै बच्चाको दिमाग, त्यस्तो बच्चाको दिमागले देश चलाउँछ? अब जेनजी भाइ बहिनीले चलाउनु पर्छ कि पर्दैन? जेनजी भाइ बहिनीले किन दिएको त सुशीला कार्कीलाई देश चलाउनुको लागि? देश एकदम सङ्कटमा परेको छ।
ओरिजिनल तपाईँको जेनजी भाइहरू भएको भए यस्तो गर्थेन होला सायद। त्यहाँ पनि बिचमा घोटालो हुन सक्यो। पैसाको चलपल हो साथीहरू, पैसाको चलपल हो। जसलाई पनि बिट्टा फालेपछि मुख चुप हुन्छ, तै चुप मै चुप सबै चुप भने जस्तो। मानेन होला, 2-4 लाखमा त को मान्छ, 2-4 करोड को मान्छ र बिट्टा बिट्टा फालिदिएपछि मानेन। एउटा जेनजीलाई ल भनौँ न 30 करोड फाल्यो नि मुख चुप, अर्कोलाई 20 करोड चुप, अर्कोलाई चुप, लिडरलाई फालिदिएपछि अलिकति बोल्ने शक्ति जस्तोलाई फालेपछि मुख चुप हुँदैन यिनीहरूको। त्यही त भइरहेको छ अहिले सबै ठाउँमा। त्यत्रो त्यही भनौँ न, त्यत्रोजनालाई मारेर त यो देशमा त्यो मोर्नीको सन्तानहरूलाई कस्तो भइरह होला अहिलेसम्म, त्यो मोर्नीको भाइलाई कस्तो भइरह होला, त्यो मोर्नीको बहिनीलाई कस्तो भइरह होला, मोर्नीको आमालाई कस्तो भइरह, दसैँ कस्तो खल्लो भयो होला उनीहरूको, तिहार कस्तो खल्लो भयो होला उनीहरूको, सम्झिन सक्नुहुन्छ तपाईँले? तपाईँहरू त अहिले गोली लगाएर भने कमसेकम कोही बाँचिरहेको होला, कोही के होला, सहयोग आइरहेको छ। उनीहरूलाई कसले सहयोग गर्ने? सरकारले 10 लाख छुट्याएको छ, 10 लाखले पुग्छ उनीहरूलाई? 10 लाखको ज्यान हो मान्छेको, देशको लागि शहीद भएको छ, देशको लागि मरेको छ, 10 लाखको ज्यान हो। उनीहरूलाई कम्तीमा 40-45 लाख दिनुपर्छ र उनीहरूलाई परिवारलाई पढाइदिनुपर्छ भन्ने मेरो त यो चाहनाहरू सरकारसँग म त गुजारिस गर्न चाहन्छु, यति गर्नुपर्छ। किनभनेदेखि त्यसकै खुन लिएर तपाईँ खुनले चाहिँ अहिले भनौँ न यो एउटा परिवर्तन भएको छ, त्यही पनि यो परिवर्तन पनि फेरि अब काङ्ग्रेस एमाले आउनु लागेको छ साथीहरू। त्यस कारणले गर्दा अब पनि चुप लाएर बस्यो भने केही गर्नुपर्छ देशमा, नत्र भए सधैँ त्यही बुढाले चलाउँछ। काङ्ग्रेस एमाले माओवादीले देश तिरेन भने 500 रुपियाँ 1000 रुपियाँ तिरेन भने 3-4 हजार रुपियाँ पैसा भए पनि बत्तीको लाइन काट्ने, ठुल्ठुलो उद्योगको, ठुल्ठुलो कारखानाको भन्नु, ठुल्ठुलो सिमेन्ट फ्याक्ट्रीको 50 करोड 70 करोड भन्दाखेरि पनि लाइन नकाट्ने त के हो यो? यसमा घोटालो भएको छ कि छैन? यसमा भ्रष्टाचार भएको छ कि छैन? साथीहरू कमेन्ट म्यासेज गरेर तपाईँले बताउनु होला, यसमा भएको छ कि छैन। ल भन्नु त, यो देशमा छ नि जसको शक्ति त्यसकै भक्ति भन्थ्यो नि, 100मा 100 त्यही हो क्या। बुढापाकाले त्यत्तिकै उखाल्नु आउँछ त, जसको शक्ति त्यसकै भक्ति रे। पहिला काङ्ग्रेस एमालेको शक्ति पनि थियो, भक्ति पनि थियो, किनभने उनीहरू पावरफुल थियो, उनीहरूको हरेक उनीहरूको ठाउँ ठाउँमा उनीहरूकै मान्छे, जताततै उनीहरूको मान्छे। त्यस कारणले गर्दा त उनीहरूलाई छानबिन गर्नु सकेन र अहिले पनि सुशीला कार्कीले छानबिन गर्नु सकेको छैन। छानबिन गर्दैछ मात्रै भनेको छ, डराएको छ सुशीला कार्की पनि। खै किन डराएको थाहा छैन। अब यो उल्टाइ पल्टाइ लास्टमा आउने भयो काङ्ग्रेस चाहिँ आउनु भयो। अब काङ्ग्रेसबाट फेरि प्रधानमन्त्री बन्छ, अब नाम नलिउ होइन, प्रधानमन्त्री फेरि पनि बन्छ काङ्ग्रेसबाट नै। अब ठुलो आन्दोलन हुन्छ, तिहार सकेपछि आन्दोलन त हुन्छ, आन्दोलन जति जे भयो नि अब पहिला जस्तो हुँदैन, सकियो अब जति भयो भयो। अब पहिला जेनजीहरूले पहिल्यै नै सुरुमा आफैले नै चाहिँ होइन, एउटा चाहिँ भनौँ न आफैले चाहिँ पार्टी खोलेर आफैले देश चलाएको भए चाहिँ हुन्थ्यो होला। किनभने मोह झिक्ने त जेनजीहरू भयो नि त, हात चाट्ने अरू भयो त। यहाँ जेनजीहरूले के गर्नु पर्यो? मैले जेनजी भाइ बहिनीलाई के भन्नु चाहन्छु, तपाईँहरूले चाहिँ आफै पार्टी खोलेर चाहिँ आफै चलाउनु सक्दैन सरकार भनेको। अहिलेको झन् पढाइ लेखाइ दिमाग भएको ट्यालेन्ट हाम्रो भनौँ न जेनजी भाइ बहिनीहरू छ, 27 वर्ष 28 वर्ष 13 वर्षसम्मको जेनजी भाइ र जेनजी बहिनीहरू भन्छ। किनभनेदेखि मास्टरसम्म पास गरेको हुन्छ हो कोही कोहीले त, अनि किन देश चलाउनु छ? यो देश चलाउनु भनेको युवाले हो क्या, जेनजीहरूले हो क्या। तर जेनजी भाइ बहिनीहरूले चाहिँ खै अब यो वार्ता मात्रै गरेर यताउति गरेर चाहिँ मलाई चाहिँ हुँदैन जस्तो लाग्यो। फेरि यताउति गरेर फेरि नै पुरानो नै दलहरू चाहिँ आउँछ, अरू भनेको त्यस्तै हो। त्यस कारणले गर्दाखेरि म त के भन्नु चाहन्छु तपाईँहरूलाई भन्ने साथीहरू न, जो जसले मेरो भिडियो हेर्नुभएको छ मेरो च्यानललाई प्लिज च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला।